अंग्रेजी जस्तो देखिने ब्रेकफास्ट अन्तुमा गरिसकेपछि पैसा तिरेर त्यहाँबाट फर्किनलाई रेडी भयौँ। यस्तो राम्रो हेरिरहँ झै लाग्ने अन्तुको दृश्यलाई छोडेर आउने त मन थिएन, मन नभए पनि हामी चाहिँ फर्क्यौँ। हिजो राति आइपुगेको थियौँ, त्यही भएर हामीले यस्तो हरियाली ठाउँहरू चाहिँ मिस गरेको थियौँ। ठाउँ ठाउँमा पहिरो पनि गएको रहेछ, त्यो चाहिँ हामीलाई फर्किँदा थाहा भयो। त्यस पछाडि यताउता नगरी हामी सिधै मोटेलाई भेट्न फिक्कलतिर लाग्यौँ। मोटेलाई भेटिसकेपछि हामी चाहिँ खाजा खानु गएको थियौँ, जहाँ चाहिँ मैले एउटा चाहिँ एक्स्ट्रा खालको सुप पाएँ अनि अर्को चाहिँ अति नै बबालवाला। यहाँ खाएको एक्सपिरियन्स चाहिँ म अर्को मिनी भ्लगमा सेयर गर्नेछु। त्यस पछाडि मोटे र फिक्कललाई बाई बाई भन्दै हामी चाहिँ लाग्यौँ पूर्वको अति नै सुन्दर ठाउँ कन्यामतिर, जहाँ चाहिँ पिसा फेरेको 5 रुपियाँ होइन 10 रुपियाँ लिनु हुँदो रहेछ, आजै थाहा पाएँ। अब कन्याम आइसकेपछि चिया र इस्कुसको मोमो नखाने त कुरै भएन। यसको टेस्ट र एक्सपिरियन्स चाहिँ म अर्को मिनी भ्लगमा सेयर गर्नेछु। पूर्वतिर कन्याम घुम्न जाउँ भनिसकेपछि मान्छेमा ऊर्जा नै छुट्टै हुन्छ। अब यस्तो सुन्दर ठाउँलाई छोडेर आउने त मन थिएन, तर बसेर पनि नहुने, त्यही भएर हामी त्यहाँबाट निस्क्यौँ। झापा आउने क्रममा चाहिँ हुस्सेले पुरै बाटै ढाकेको थियो। अघिसम्म कस्तो चिसो जोसिलो फोसिलो ठाउँमा थियौँ अनि एकैचोटि झापाको घाम र धुलो खाँदा त ओ सिट, अब नखाइ पनि नहुने, आफू बस्ने ठाउँ नै यही हो। त्यस पछाडि बिर्तामोड आइसकेपछि सबै केटाहरूलाई ह्यान्डसेक गरेर बाई बाई भने। अबको केही दिन चाहिँ बिएनसीमा बिताउनु पर्नेछ, तर यो भिडियो आइन्जेलसम्म चाहिँ म घरमै हुनेछु। ल आजलाई यति नै। Thank you so much for watching. See you tomorrow.